So hello everyone, welcome back to my new vlog. तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामीहरू पुरा अदुवा गर्ने कार्यक्रम भइरहेछ।
गोड्ने होइन, अदुवाको माउ निकाल्ने।
ए अदुवा अदुवा निकाल्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ हाम्रो बारी, यहाँ हुन्छ नाना। पुरा छुट्टीमा आएको, स्कुल ए कलेज छुट्टी भएर आएको, यही काम
घर आएको।
गर्नु लागेको छ। हामीले चाहिँ यता आधी उधी सक्यौँ कि मैले अघि भ्लग बनाउनु भनेको हल्का बिर्सेछु। अब हाम्रो यता छ गर्नुपर्ने। अनि यहाँ यस्तो छ रात पनि हेर्नु न, नङभित्र माटो छिरेर सेट। अनि यता छ नाना, गर्दैछौँ। ए ल ठिक छ।
A few moments later.
हामीले चाहिँ आधी उधी अदुवा पनि खनिसक्यौँ। तपाईँलाई अब म देखाउँछु अदुवा कसरी खन्ने भनेर। ओइ आयो नानाले देखाउँछ, नानाले देखाउँछ। ओइ देखाइदियो त यहाँ थोरै। यस्तो हामीले चाहिँ के गरेको भने होइन, तपाईँलाई जिज्ञासा होला। हामीले चाहिँ यहाँ अस्ति रोपेको थियौँ। यिनीहरू चाहिँ हुन्छ हाम्रो माउ, यो सबै माउ भयो। अब यो जुन निकालेको छौँ हामीले यो बच्चाहरू, ए माउलाई यहाँभित्र चाहिँ हाम्रो सानो सानो यस्तो मुना बच्चाहरू हुन्छ क्या। यो चाहिँ अब 6 महिनापछि यस्तै हुन्छ क्या, माउ जस्तै। अनि यो चाहिँ हामीले सबै यो चाहिँ बेच्ने हो क्या। अब यो जुन जुन माउ छ यिनीहरू चाहिँ केजीको हिसाबले हामीले सबै बेच्छौँ। यसरी यसरी खाल्टो पार्ने छेउछेउमा, अनि बिचबाट हामीले निकाल्छौँ। अनि यहाँ सानो सानो बिरुवा हुन्छ, हरियो चाहिँ हाम्रो पछि बच्चा, यसलाई बच्चा भन्छ। अब पछि गएर चाहिँ यो यस्तै माउ बन्छ क्या। अब 6 महिनापछि हामीले चाहिँ यो 6 महिना अगाडि रोपेको, अब यो ठ्याक्कै 6 महिनामा पुगेपछि हामीले झिक्छौँ। अनि 6 महिनापछि महिनामा चाहिँ यस्तो हुन्छ क्या, यस्तो हुन्छ। अब आउने 6 महिनामा चाहिँ सबै यो कुहिएर यस्तो हुन्छ क्या सबै, योभन्दा ठुल्ठुलो पानाहरू।
अर्को नयाँ फल लाग्छ, नयाँ।
नयाँ फल लाग्छ हो कि भन् त ल अब केही कुरा।
नयाँ लाग्छ, नयाँ के अदुवा नयाँ हुन्छ।
अब क्यामेरा देख्ने बित्तिकै बोल्नु छोड्छ त यो। अनि हामीले चाहिँ यहाँ हामीहरूसँग अहिले मकैहरू पनि छ यहाँ सबै यो मकैहरू भयो।
के भन्नु,
यता यता के छ भने यता हाम्रो बोडीहरू पनि छ, बोडी उता त सबै मकै। हाम्रो चाहिँ भर्खर भर्खर रोपेको मकैहरू हो यो, हाम्रो मकैहरू हुँदैछ। हाम्रो चाहिँ अरू उता हाम्रो चाहिँ अरू खाने बेला पनि भइसक्यो क्या।
उता उता खाने बेला।
यताउता हाम्रो खाने बेला पनि भइसक्यो। हामीले आधी उधी त खाँदैछौँ, टिपेर पनि राखिसक्यौँ। उता उता चाहिँ बाँदरले, यता बाँदर धेरै छ, बाँदरले गिद्दी गरेर बाँदर उता कुकुरहरू बाँध्नुपर्छ। अनि आधी उधी त खाइसक्यौँ, अलिअलि खाँदैछौँ पनि, पोलेर खानु दामी हुन्छ। अब चाहिँ हामी गर्दैछौँ। अब यति नै उता यता नै थियो कि यता यता नि थियो, सक्यौँ कि हामीले भर्खर गरिसक्यौँ। यहाँ हेर्नु, उहाँ उयो डोकोमा हामीले राखिरहेको छौँ आधी। अनि हाम्रो माथि नै थियो, हिजो नाना र मम्मीहरूले गर्नुभयो आधी आधी उधी सबै सक्नुभयो। अनि यहाँ तल यहाँ मुनि पनि छ हाम्रो बारी, यहाँ पनि थियो, हामीले त्यहाँ पनि गरिसक्यौँ। अब चाहिँ हाम्रो हुन्छ यहाँ खन्ने क्रम। अब यति सकेर म तपाईँलाई फेरि देखाउँछु।
A few inches later.
किन आएको भर अदुवा खनेर सकिसक्यौँ। अनि यहाँ हामीले चाहिँ भेला पारेको छौँ।
झारी लगाएको, घर जाने।
यहाँ छ अब हाम्रो अदुवा,
घर पनि हाम्रो उतै माथि छ,
यहीँ छ घर, हाम्रो नजिकै छ, यहीँ छ बारी।
टाढो छैन हाम्रो घर।
अब हाम्रो ल हेर यता पो
त्यो घरि हो।
यति भयो त। अब हिजो हामीले पनि खनेको थियौँ, हतो नि माथि घरमा छ। अब यो चाहिँ लगेर भोलि लाने होइन बेच्नु। आज त सुक्छ होला नि त यो सबै। आज सुक्यो भने भोलि हाम्रो बाबाले लानुहुन्छ होला बेच्नुलाई। कसरी छ थाहा छ, कसरी छ?
I don't know.
मलाई पनि थाहा छैन, अब घरमा गएर सोध्नुपर्छ कसरी केजी छ। त्यही हो। यहाँ छ अदुवा, यत्रो यत्रो पाना पाना रोपेको थियौँ कि हामीले पहिला, यत्रो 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 पाना। यसपालि पाना ठुल्ठुलो छ, दामी दाम हुन्छ होला सायद जहाँसम्म मलाई लागिरहेछ। यस्तो हुन्छ। अब सानो सानो भयो भने चाहिँ होइन, सानो सानो भयो भने चाहिँ त्यो दाम आउँदैन कि। सानो सानो भयो भने थोरै पनि चढ्छ क्या। अब एक केजीमा 5-6वटा चढ्छ भने, एक केजीमा 5-6वटा चढ्छ भने ठुल्ठुलो भने दुई तिनवटाले नि एक केजी पुग्छ क्या। त्यही भएर ठुल्ठुलो लाउनु फाइदा नै हुन्छ। सानो सानो फेरि मान्छेहरूले हतपत किन्दैन पनि, त्यही भएर ठुल्ठुलो पानाहरू झिक्यो भने चाहिँ झ्याप झ्यापी हुन्छ क्या।
कसरी
अब यहाँ यो चाहिँ त्यहीँ लानुपर्छ होला, कसरी गरौँ त?
त्यहाँ त गरम छ।
यसलाई उचालेर यतै ल्याउनु, म त यता डोको सार्न आएको त नि।
2 hours later.
केही भन्नु नि त।
के भन्नु, अदुवा भोलि बेच्नु लाने,
अदुवा निका अनि कहाँ अलि यता आएर भन्नु न।
अदुवा भोलि बेच्नु लाने।
मासु लिएर खाने अदुवा बेचेर।
मासु भर्खर यता सुकाएँ मैले चाहिँ। अब डोकोलाई साइड लाउनुपर्छ यतातिर।
त्यतै हो, त्यतै राख, त्यतै अहिले भरे।
अब डोकोलाई साइड लाएर होइन, हामीसँग चाहिँ अमिलोहरू पनि छ क्या फेरि यतातिर। अब नानाले के भन्दैछ भने कि चटपटे र पानीपुरी अनि करेन्ट खाने अरे हामी। म त पानीपुरी, ए पानीपुरी होइन, खोर्सानी नानाले ल्याउनु भएको छ त्यहाँ।
पानीपुरी चाहिँ कहाँ छ? खोर्सानी ल्याउन।
अब चाहिँ तपाईँहरूलाई म हल्का घुमाउने कोसिस गर्छु। यी यता हाम्रो भयो घर, यता घर, यहाँ छ हाम्रो घर, यहाँ छ हाम्रो बारी। यहाँ हामीले पहिला लसुन रोपेको थियौँ, अहिले छैन लसुन, सबै मकै नै मकै छ। ऊ माथि नै मकै छ, यता नि मकै, मकै नै मकै। हाम्रो यहाँ छ अटो गाडी। यहाँ नानाको सरसफाइ हुने कार्यक्रम भइरहेछ। अब म पनि हात हेरौँ न, खुट्टाहरू यस्तो फोहोर छ। अब सबै सट्ट धोएर हामी चटपटे पानीपुरी खाने होइन। हँ, करेन्ट पनि मम्मीलाई मैले भनेर आएँ कि करेन्ट पनि खानुपर्छ भनेको, यस्तो गर्नुभयो, ल ल भन्नु। अब हामी चाहिँ त्यसै गर्नेछौँ। म अब खुट्टा धोएर भेट्नेछु हजुरहरूलाई।
One eternity later.
सेवा नमस्ते। त
ए सेवा ल, 1 2 3 गो।
1 3।
सेवा नमस्ते।
सेवा नमस्ते।
हामीले चाहिँ आज अब अघि मैले भनिहालेँ तपाईँहरूलाई के अरे करेन्ट पनि खाने भनेको थियौँ हामीले। त्यो करेन्ट अब मम्मीले फेरि अहिले खाना खानुपर्छ भन्नुभयो क्या, अनि त्यही भएर त्यो चाहिँ क्या करेन्ट चाहिँ क्यान्सल।
मम्मीले पढाउनु
देखिहाल्छ यहाँ चटपटे यति धेरै छ, नानाले भर्खर बनाउनु भएको। अनि हामीहरू चाहिँ खास चिसो चिसो खाना, हामीसँग अहिले चिसो पानी छ।
पानी
अनि ल अब हामी चाहिँ अहिले तपाईँहरूले नि हेरिराख्नुहुन्छ होला, त्यो मैले अस्तिदेखि नै सोचिरहेको थिएँ क्या त्यो गेम चाहिँ यस्तो रक पेपर सिजर भन्ने, जसले जित्छ त्यसले खाने गेम क्या। अरूले चाहिँ कुद्दै खेल्छ, हामीहरू चाहिँ के गर्मीमा कुदिराख्नु भनेर हामीहरू चाहिँ यहीँ नाना र म चाहिँ सँगै बसेर यहीँ बसेर खेल्ने भनेर कोसिस गरिरहेको छौँ। के भन्नु त्यही अब खेल्दै अब तपाईँहरू इन्जोय गर्नु होला।
खेल्ने त्यति हो।
अब खासै केही त छैन, त्यही पनि चटपटे हामीसँग चटपटे छ, एउटा खानु मन लागिसक्यो। ल हामी सुरु गर्न चाहन्छु। र
Scissor paper rock.
First बाइटै मेरो छ होला।
कतिचोटि कतिचोटि? दुईचोटि मात्रै खाने ल।
दुईचोटि, ल ल दुईचोटि।
अलि राम्रोसँग खा, अड्केर मर्लिस्, खान नपाए जस्तो नगर।
Scissor paper rock.
Yes! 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 Oh yeah!
त मेरो पाला। म
मिल्यो दाँत के भयो?
दाँत पलाउँदैछ क्या, बुद्धि बाङ्गला दुख्ला।
पानी जति पनि खानु पाएँ नि फेरि। मेरो त मेमोरी झरेछ त सिम माथि आउँछ अघि चलाएर।
Oh my God! Wow!
कैँचीले आज गर्छ क्या।
छिटो।
Yes! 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 Oh yeah!
मैले खाएँ।
साथीहरू त ब्याकग्राउन्डमा चाहिँ हल्ला छ क्या, हामीसँग खासै सामान पनि छैन कि, त्यो हेर्नु कस्तो माइन्ड नगर्नु होला। ठिक छ, ठिक छिटो है अब त।
हेर्नु मैले खाएको भए हुने रहेछ, म त खानु आँटेर।
Scissor paper rock.
Oh my God!
So guys, हामीले चाहिँ सकेन कि खानु, यति छ हेर्नु है, यति धेरै छ। टप्पै पानी खाँदा चाहिँ ओभर भयो, अघि सक्छु भनेको थियो। पिरो पनि भयो, गर्मी पनि धरानमा अहिले क्या लास्टै गर्मी बढेको छ। आम्मामा, यतिको हिजो त 32 थियो गर्मीले, त्यही भएर अहिले पनि त्यति नै छ, खान सकेन। आजको लागि चाहिँ भ्लग यति नै, अर्को नेक्स्ट भ्लगमा भेट्नुहुन्छ। So bye bye bye.
Bye bye to.